कस्तो घाम चर्केको है, एकछिन तलसम्म गएर आऊँ भनेको।
कस्तो गर्मी हो। हट।
ओहो कति घाम चर्केको थाहा पनि भएन।
त्यही भने
तल कतै होइन।
हो त,
ओहो दाइ
के छ तिमीहरूको खबर?
एकदम ठिक छ।
एकदम ठिक छ, तपाईँ त छिटै आउनुभएछ त।
म त अब दसैँ मान्न आउँछु भनेको, घरमा हेर न भाउजूहरूले फोनै उठाएन, एक महिना भइसक्यो, त्यही भएर के भएछ भनेर अहिले आइदिएको।
ल
के भयो भन्नु है, अब फोन नउठाएको कारण अर्कै छ, अब बिचरा यी दाइ भरममा छन्।
किन के भयो, सन्चो छैन क्या हो घरमा?
छैन नि त,
सन्चो त बिहा मस्तै सन्चो होला नि अहिले त।
अब के भन्नु, अब भनौँ भने कसरी भनौँ, नभनौँ भने अब
फेरि छिमेकी दाइ है,
होइन के भन्छौ तिमीहरू, राम्रोसित भन न, भयो के?
छिमेकी के भन्नु, भन्ने कि नभन्ने, भन्नु नभन्ने होला।
भाउजू त अब भनिदिउँ भनिदिउँ बिचरा दाइलाई के भरममा पार्दिनँ, भनिदिउँ भनिदिउँ।
भन्ने
होइन तिमीहरू किन जिस्किरहेछौ के मसँग?
जिस्केको होइन, चित्त नदुखाउनु, पिर पनि नगर्नु, राम्रो कुरो त होइन, बाध्यता भन्नै पर्यो। भन्दे
भयो चाहिँ के त्यो भन न, मलाई यहाँ कस्तो हतार भइसक्यो, कहिले गएर घरमा छोरी र बुढीलाई भेटौँला जस्तो भइरहेछ, तिमीहरू बाटोमै तर्साउँछौ मलाई।
अब भेट्न त देख्न त कुन्नी, भेट्न त त्यस्तै हो। अब भाउजू त गाउँ छोडे एक महिना भइसक्यो।
छैन नि त घरमा।
अनि के भन्छौ तिमीहरू?
अब के भन्नु नि, अब पहिला पहिला त अब त्यस्तो छैनन् होला, ठिकै छन्, सोझी सोझी थिइन् जस्तो लाग्थ्यो।
हो,
यो पछिल्लो एक महिना त भाउजूको बेहोरा पनि राम्रो थिएन के दाइ। त्यसपछि त अहिले त ताल्चा साल्चा मारेर टाप कसिसकिन् त।
बेहोरा त थाहा भएन, अब कहाँ गएको के गरेको हामीलाई अब केही पनि थाहा छैन।
के न थाहा हुनु नि, त्यहाँ भागे हो के, सिधै भनिदिने नि, बिचरा दाइलाई के भरममा राखिदिनु।
चुप लाग्न त अनि तैँले देखेछेस्?
अब गाउँभरि बुइँ बुइँ हल्ला फलाना बुहारी फलाना स्वास्नी यसरी हिँडिरे भनेर अब हामीलाई भन्न के को लाज के।
बिचरा विदेशबाट भर्खर आइपुगेका छन्, घर पनि पुगेका छैनन्, बाटोमै तैँले यस्तो भनिदिने हो त?
अब भन् कि भन् भने त नि अहिले त नभन्नी चुप लाएर आफ्नो बाटो जान लाग्थ्यो भने दाइले सोधेपछि भनिदिनु पर्यो भनेर भनिदिएँ मैले त।
होइन होला तिमीहरू जिस्किरह होला।
होइन, घरमा चाहिँ छैनन्, कहाँ गएको थाहा छैन।
अब यस्तो कुरा नि जिस्किन्छन् त भने दाइ पनि कस्तो कुरा गर्नुहुन्छ।
बिचरा त्यो छोरीको
तपाईँको बुढी छैन, छोरी के अरे छोरी लिएर भाउजू हिँडेको त एक महिना भइसक्यो। अनि
हे भगवान, साँच्चै त हो नि।
साँच्ची हो के दाइ, ख्याल ख्याल कुरा नि गरिन्छ भने यस्तो कुरा नि नचाहिँदो ठट्टा गर्ने कुरा हो र। अब अरू भए पो यसो हाँसी मजाक गरौँ, आफ्नै दाइलाई भएको यथार्थ कुरा भनिदिँदाखेरि नि पत्याउनुहुन्न। अब नपत्याए जानु घर गएर हेर्नु, सबै कुरा थाहा भइहाल्छ। अझ कतै चिठी सिठी त लेखेर गएको छिन् होला भाउजूले, अब बुढो आउँदैछन् भन्ने थाहा पाएर होइन।
चिठी लेख्छिन् अब तँलाई भनेर।
अब हामी हल्लाभरमा थाहा पाऊँ, उनको सबै फोन नउठाएपछि त लेखिनु होला त घर, केही न केही त प्रमाण छोडेर गइनु होला है, त्यसै त गइन।
प्रमाण छोड्ने भए त फोन उठाएर म गएँ भनिहाल्थिन् नि।
हुन त त्यो पनि हो, तर
के होला?
तर मलाई त्यस्तो गर्ला जस्तो चाहिँ लागेको थिएन है।
होला केही न केही। अब हामीलाई पनि लागेको थिएन, सोझी थिइन् त्यस्तै सोझाले हो अहिले बिताउने भनेकै।
त्यसलाई मैले खर्च त पठाइदिइरहेको थिएँ त, घर खर्च पठाइरहेको थिएँ, बच्चालाई स्कुल फी पठाइरहेको थिएँ, त्यसलाई के पुगेन र भागी त्यो?
खर्च मात्रै पठाएर हुन्छ त? अनि तपाईँ विदेशमा, भाउजू यहाँ।
त्यही हो, अब खर्चले मात्र पुगेन, अरू पनि केही आवश्यकता थियो होला, केही केही थियो होला, अब कतै केही आफ्नो पनि थियो होला, कतै कतै क्या
कति बोलेको है यो, के भन्छ?
त्यस्तै थियो होला। अनि त्यही भएर भाउजू टाप कसिन दाइ, कुरो त्यही हो।
कसै हो कि होइन के थाहा त? तँलाई थाहा?
ए गाउँभरि हल्ला है, यसलाई चाहिँ कति सपोर्ट गर्नु परेन कि तल थाहा सबै कुरो सबै थाहा भए चाहिँ मोड बोली छ है।
मलाई थाहा छ। होइन, अनि जे पनि भन्ने त, अनि बिचरा भर्खर आएछन् है,
भएको कुरो त नि अब भर्खर आयो नि जे आयो नि कुरो यही हो, म त भन्दै हो देखाएको कुरो।
त्यो साँच्चै भन न, होइन होला के?
अनि माइत गएको नि हुनसक्छ नि।
अब होला है, अब मैले त जे छ त्यही भन्दै हो, यसले धेरै ढाकछोप गरेको छु। अब बाँकी कुरा यसलाई सोध्नु त के भनिदियो रहेछ यसले, यसलाई थाहा के यो अहिलेदेखि मुसुमुसु हाँसी छे, यसलाई पक्कै पनि सबै कुरा थाहा हुन्छ।
मलाई नि शङ्का चाहिँ लागेको हो, एक महिना भयो मेरो फोन नउठाएको।
नबोल नबोल भन्छ क्या, मैले भएको कुरा भनिदिँदाखेरि कतै यसको हात नै
झापो हालिस्
ए बहिनी भन न, यस्तो झुट कुरा नबोल।
हुनसक्छ। त्यो भाउजू भगाउनमा यसको हात पनि हुनसक्छ है, विचार गर्नु।
अहिले झ्याममा पिटेर त्यहाँ पुर्याइदिएन नि तँलाई फेरि।
अनि के मुसुमुसु नभन नभन भन्छ, भएको कुरा भन्न के को डर भने।
अनि बिचरा भर्खर आएछ नि त, अनि के अचम्म रहेछ त।
अब भर्खर आयो नि, 2-4 दिन अघि आयो नि, एक महिना पछि आयो नि, कुरो त्यही हो।
आफै घरमा गएर थाहा पाइहाल्छ नि।
अब घरमा ताल्चा लाखा, अब त्यहाँ केही प्रमाण अब चिठी सिठी यसो केही छ भने पत्ता लाउने हो, नत्र यिनले के अरे पत्ता लाउँछन् त नि।
होइन दाइ, तपाईँ ससुरालीमा नि कल गर्नु, ससुराली माइती गएको नि हुनसक्छ। अहिले यत्तिकै यसको कुरामा नि उ नगर्नु दाइ, घरमा पो छैन नि त।
जा
के हिँडेको भने तँलाई के पक्का छ खबर?
मलाई त शङ्का नि लाखा, पक्कै हिँडेकै हो, भाउजू चाहिँ पहिल्यै गएको हो। ल यसले जे भने नि, म त एक नम्बर जासुस हो नि यो गाउँको।
जासुस होस् त।
अनि मेरो छोरी
छोरी नि लिएर गएको हो के, अब साउ बिहा चाहिँ लग्यो होला नि त।
अरे भैँसी किन्दा पाडो उपार भने जस्तै हो क्या दाइ, कुरो बुझ्नु न।
यसलाई त अहिले फेरि जे पनि भन्छ है।
बिचरा है, अब दाइलाई अब भन्न त नहुने, अब तपाईँको बुढीले गरे त्यही हो, गाउँभरि हल्ला त्यही हो, अब त्यहाँभन्दा के भन्नु। अब तपाईँलाई अझै पनि विश्वास छैन भने अब ससुराली दिदी बहिनी कहाँ, इष्टमित्र कहाँ, मामली सबैतिर फोन हान्नु, कुरो बुझ्नु भन्दैछु त पहना, त बिचा फ्याच्च नबोल्न अनि बोल्नु।
ओए यदि गएको होइन रहेछ भने तँलाई के
अब बहिनीले यसो ठट्टा मजा गरी भन्ठान्नु होइछ माइततिर रहेछन् भने होइन भने मेरो बहिनीले सोह्रै आना सही कुरा गरी भन्ठान्नु।
दाइ यसलाई झाप्पु हानिदिनु के, बिचरा कति थाक्या छन्, कति उहाँदेखि ट्राभल गरेर आउनुभएको, अलिकति विचार गर्नु पर्दैन?
ए तल भनेर गएको थिइनँ हो जाँदाखेरि, भनेपछि तल सबै कुरो थाहा।
भने पनि नभने पनि कमसे कम कहाँबाट आएको कसरी आएको त्यो त बुझ्नुपर्छ नि, सिधै भन्ने हो त।
ए यिनी दाइ विदेशबाट आएका, दसैँमा आउने कुरो थियो, अब तिज अगाडि नै त्यो बुढीलाई अब तिज मनाइदिन रमाइलो गर्नु भनेर 2-4 महिना अघिदेखि नै आएका होलान् नि त, होइन दाइ?
अँ त्यही फोन पनि उठाएन।
कि कुरो सुनेर आउनुभयो बुढी
होइन दाइ होइन, नानी
होइन, मलाई त्यस्तो कुरो केही पनि थाहा छैन।
हिँडी भन्ने सुनेर?
एक महिना भयो मेरो फोन पनि नउठाएको।
कतै केही बिरामी
अनि
पैसा चाहियो पनि भन्दै थियो।
सिरामी हुनुभयो कि
होइन, पैसा पनि पठाइदिएको थिएँ मैले, थोरै पैसा पठाइदिएको थिएँ।
केही झगडा परेको थियो कि दाइ फोनमा?
छैन, त्यस्तो झगडा त केही पनि छैन। फोन नउठाएको भएर म दसैँमा आउने मान्छे अहिले आइदिएको।
कहाँ गयो होला नि त?
अनि दाइ नि त सँगै लाएर त आउन् नि, त्यसै आउँछन् भने यो मैले बोलेको कुरो विश्वासै गर्दिनँ।
कति यो त जे पनि खालि नेगेटिभ नेगेटिभ सोचिरहेछ हौ।
बहिनी, तिमीहरूले मलाई झुटो कुरा त बोलिरहेको होइनौ नि?
झुटो त किन बोल्नु र दाइ, घरमा चाहिँ भाउजू छैनन्, नानी पनि छैन, त्यही भएर तपाईँलाई भनेको हो। अब के चाहिँ भने थाहा छैन।
अब कस्तो विश्वास नगर्नु भयो यसले दाइ भनेर किन सबै कुरा भन्नु, बिचरा घरै गएर थाहा पाउन् भनेर यसले त्यो टाइपले कुरा गरेकी हो। तर भाउजू चाहिँ गएकै हो दाइ, तपाईँलाई छोडेर गएकै हो। ल म चाहिँ ग्यारेन्टी गरिदिन्छु।
अब खोजी गर्ने कि कतै अब गएर रिपोर्ट गर्ने कि के गर्ने गरौँ दाइ, भाउजू छैनन्।
अब खै मैले त के गर्न सक्छु र? मैले गर्न सक्ने त गरिदिएकै थिएँ। त्यसलाई यसरी छोरी बोकेर भाग्नु पर्थ्यो?
अब के थाहा भाग्न पनि केही वातावरण बनाइदिनु भयो कि तपाईँले उहाँबाट नि हुन नि सक्छ नि त्यस्तो पनि।
मैले त्यस्तो गरे जस्तो त मलाई लाग्दैन। हेर,
हुन त दाइ सोझा छन् के, तिनी भाउजू नै हुन् के, अहिले पछि पछि त धेरै कुरा सुनिएको थियो क्या गाउँमा।
मैले त उनीहरूकै भविष्यको लागि भनेर परदेशमा गएर दुःख गरिरहेको थिएँ, उनीहरूकै लागि भनेर। उनीहरू नै अब भागेर जान्छन् त।
दाइ पिर नगर्नु न, पहिला खोजी गरौँ न, पिर नगर्नु,
अब यसो आफन्ततिर बुझ्नु के अरे एकचोटि सबैतिर, अब सबैबाट गएको हो भन्ने भयो भने के बाखा त नि, तपाईँ नि भर्खरको हुनुहुन्छ, अब भर्खर विदेशबाट आएको भने जस्तो भाउजू पाइहाल्नुहुन्छ नि, के पिर गर्नुभयो, छोडिदिनु हुँदैन। अहिलेको जमाना त्यस्तै हो के, मन परेकाले लान्छन्, मन परेकाले ल्याउँछन्, जान्छन् आउँछन्, चलिरहन्छ, हुँदैन, पिर नगर्नु।
पिर नगर्नु दाइ, पिर नगर्नु।
यस्तो यस्तो गर्न थाल्यो भने त समाज बिग्रिहाल्छ नि बहिनी।
अब तपाईँ हामीले भनेर तपाईँ हामीले बनाएर बन्ने समाज हो र अब सबै त्यस्तैमा चलिरह अहिले, एउटाको बुढी अर्काले लाने, अर्काको बुढी अर्काले ल्याउने।
तँ नि जान्लास् कि क्या हो?
ए मेरो त के बेने भएको छैन, गयो भने कुमार केटासँग जान्छु नि के, कस्तो कुरा घुमाएर गर्छ यो पनि, थोडी मेरो अर्का पैसा ल परे र।
मलाई त्यस्तै लागिरहेछ है अहिले आएर तेरो।
बरु तेरो चाहिँ शङ्का लाख, अब हाम्रो कुरा नगरौँ, बिचरा दाइलाई टेन्सन छ।
कति पापी आइमाई रहेछ त्यो।
अब के अन्त दाइ
दाइ अब नानी पनि सँगै लिएर गएको छ, पिर नगर्नु, पहिला अब जाऊँ घरमा, अनि त्यसपछि अब रिपोर्ट गर्ने कि खोजी गर्ने कि के गर्ने गरौँ होइन।
के गर्नुहुन्छ त?
अब घरमा छैन, अब तपाईँ यत्रो उहाँदेखि आउनुभयो, फोन नउठाएको भएर अब के गर्ने?
त्यही शङ्खै लाएर आउनु के बिचरा दाइ आउन त।
अब रिपोर्ट गरेर पनि के भेट्ला र?
नरुनु दाइ, नरुनु दाइ। खै
मलाई नै छोडेर गइसकेपछि के फिर्ता आउला?
के फिर्ता ल्याउनुहुन्छ, के आउला, के आश गर्नुहुन्छ, एकचोटि घर जानु, घर खोजेर हेर्नु।
के हो त अन्त त मक्ख पऱ्यो दाइलाई त अघि भड्काएको भड्काइ छेस् त
ए भएको कुरा भने हो कि अब आफ्नो दाइलाई भएको कुरा भनिदिनु पर्दैन, बहिनी भए के काम भने।
भन्ने पनि एउटा हुन्छ नि त केही,
यो चाहिँ कति रहेछ कुरै नबुझी प्यार प्यार प्यार।
तिमीहरूलाई केही थाहा होला नि त, मेरो घरमा को आउँथ्यो को जान्थ्यो।
अब त्यस्तो आएको गरेर चाहिँ थाहा थिएन, तर भाउजू बजार जाने आउने फोनमा बोल्ने ओर्ने यताउति अलि बढी नै थियो क्या भाउजूको बेहोरा चाहिँ। अब भनौँ भने अब दाइले पैसा पठायो होला, के होला कसो होला, आफ्नो कामले गइन् भन्नु पऱ्यो होइन। अब दाइ विदेशमा छन्, अब प्याच्चै नदेखिकन बोल्न भएन।
त्यसै त भन्ने कुरा नि आएन नि।
जब अहिले गएपछि अब त्यो पहिलाका कुरा सम्झिँदा यताउति गर्दा पक्कै रहेछ, त्यही भएर गइन् भनेर भने हो दाइ हामीले, त्यही हो कुरो चाहिँ।
पैसा त मैले त्यसलाई धेरै पठाउँदिनँ थिएँ, घर खर्च मात्रै पठाउँथेँ।
ए त्यही रहेछ क्या कुरो, घर खर्च अड्कलेर पठाइदिने, अब लाउनु मन लागेको कुरा, खानु मन लागेको कुरा, घुम्नु मन लाउँदो हो, कहिलेकाहीँ अब यसो आफ्नो मनको इच्छा नि हुँदो हो, त्यो सबै कुराको अभावले गएको हुन् दाइ भाउजू, त्यही लाग्यो मलाई त।
ए
तर मैले मैले यस्तो
दाइ अब हजुर त खाडी मुलुकमा बस्नुभयो, दुःख गर्नुभयो आफ्नो आफ्नो बच्चा श्रीमतीको लागि भनेर, अब पिर नगर्नु के दाइ। जे होस् पैसा त तपाईँले त्यसरी पठाउनु भएको रहेछ नि त, त्यसमा त खुसी हुनु न त। कमसेकम श्रीमती नभए नि पैसा त भयो नि होइन र?
अनि तपाईँले त्यत्रो दुःख गरेर पैसा अब सम्पत्ति जे भयो नि भइहाल्यो। अब भर्खरको हुनुहुन्छ, अब एउटा भाउजू यसो पाइहाल्नुहुन्छ, नभए म मिलाइदिउँला क्या, चिन्ता नगर्नु।
मिलाइदिन तैँ बिहे गरेर जानु सोध्छ है क्या हो?
ए दाइलाई त्यस्तो भन्नु न, तँलाई पाप लाग्छ क्या।
के पाप लाग्छ नि? अहिदेखिको के अरे दाइ भइहाल्छ भइहाल्छ भने के उक्साकी त दाइलाई?
अब हुँदैन के, चिन्ता नगर्नु। अब जानी गइहाल्यो, तपाईँ पनि अब ल्याएर देखाइदिनु न। अब तपाईँलाई यसो मनै छ भने मेरो साथी छँदैछ, म मिलाइदिन्छु के।
तै जा आउनु दाइ, यसो बिहे गरेर जानु तपाईँ। के बोलेको त, के बोलेको त तैँले चाहिँ?
ए के बोले दाइलाई त्यस्तो भने त मेरो साथी हो, मिल्छ क्या कुरा।
तँ नि त मेरो साथी हो नि त, अँ तेरो दाइ मेरो दाइ होइन, जे पनि बोल्दो रहेछ।
मेरो दाइ तेरो त पर्ने दाइ, मेरो त साखे दाइ हुन् क्या।
अँ छि यी हुन्छ साखे दाइ, त्यसै
ल हेर पत्यो।
तिमीहरू घाउमा नुन छर्ने काम नगर न यार।
होइन दाइ के
घाउमा नुन छरेको होइन कि दाइ। अब यो बिहे गर्छु भनेर तपाईँसँग आतुर भइरहेछ, त्यही भएर यस्तो यस्तो कुरा गरिरहेको छ।
त्यस्तो पाप लाग्दैन त दाइ, यस्तो कुरा भन्न दाइलाई त्यसो नभन्, टेन्सन नबढाइदे।
हो त, के को पाप लाग्नु?
अब त्यही हो दाइ, अब गइहाल्नु भयो हुँदैन। अब यो साथी कति कस्तो लाग्छ तपाईँलाई, यसो 2-4 दिन घर बस्नु, भेटघाट गर्दै गर्नु, अब बिस्तारै कुरा मिलाउँला।
अँ हो नि। अँ अरू होइन दाइ होइन, तपाईँ मेरो नि दाइ हो।
ल दाइ दाइ नभन्न भनेको, ए खालि यसले कुरो मिलाउँ भने खालि कुरो बिहानी मात्रै काम गर्छ।
तँ कुरो मिला नि त्यस्तो त, तँ मिला, मलाई मिलाउनु परेको छैन क्या, मेरो अलरेडी अन्तै मिलिसक्यो।
लु लु भयो त्यसो भए जा, मेरो दाइलाई म भने जस्तो केटी खोजिदिनु सक्छु क्या।
तँ केटी खोज्न सक्छौ भने मै छु भन्न सिधै।
म त हुन्न के, पाप लाउँछ कस्तो बोले कि भने तँलाई अलिकति सरम लाउन्न भने दाइ भनेर यत्रो रेस्पेक्ट गरिरहेको छु।
के हेर
ए कति कराइरह भने आफूलाई यहाँ के टेन्सन छ, उनीहरू झगडा गरिरहेछ।
यसले हो क्या दा, यही हो के। झन् दाइलाई मिलाएर सबै कुरा सम्झाइदिइरहेको छु, खालि प्याच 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 बिचमा बोलिखे बोलिखे
होइन होइन, अँ हो नि, यसले भगाएको जस्तो लास्टमा चाहिँ।
आफ्नो यहाँ बुढी हराइरहेछ, उनीहरू बुढी बन्छु भन्छ, के तालको मान्छे होला।
हो है। होइन के दाइ, पिर नगर्नु भने अब जानी गइसक्यो। अब तपाईँ यहाँ रोएर टाउको फोरे नि, यहीँ मरे नि, तपाईँको बुढी फिर्ता आउन्न। त्यही पनि अर्कासँग बुढी के ल्याउनुहुन्छ, यो गाउँभरि कुरा काटिहाल्छ नि भोलि, फलानाले अर्कोसँग आएको बुढी यति दिन बाहिर बसेको बुढी लिएर आयो, ए खत्तम भन्छन्, तपाईँकै इज्जत जाने हो। अब म गएको त पक्का ग्यारेन्टी हो, पक्का जस्तो होइन, गएकै हो क्या।
अब गएको चाहिँ पक्का जस्तो लाग्छ होइन? पक्कै हो,
ल
त्यो त ठिकै हो।
गएकै हो भने किटानी पनि नठोक न।
गएकै हो। अब त्यो घर छोडेर महिनौ हराएपछि गएकै भनिन्छ क्या। कि त प्रमाणसहित आउनु पर्यो पछि, तर आउन्न नि ती भाउजू गएकै हुन् क्या।
के गर्नुहुन्छ त दाइ?
अब म पहिला त्यो पहिला गएको हो कि होइन त्यो कन्फर्म गर्छु।
हो त्यो बुझ्नु पहिला।
अब त्यो गएकै हो भने त्यसलाई त के ल्याउनु त अनि गइसकेको मान्छेलाई
हो मैले त्यही
छोरी त ल्याउनु पर्यो होला नि त,
अब दिए त ल्याउने हो, छोरीको त माया लाग्छ नि।
तपाईँको नि त छोरी हो नि, अनि माया लाग्दैन त?
तर छोरीलाई त माया गर्थेँ नि भाउजूले, छोरी नि फिर्ता दिन्नन् के।
होइन दाइ, आफ्नो सन्तान हो, ल्याउनु पर्छ।
फिर्ता दिने भए छोडेर माइततिर कतै बुझाउँथिन् होला।
अब हेरौँ खोजौँ।
जाम है दाइ, जाम।
अब जानु,
अब लाग,
अब मेरो बुढी साँच्चै पहिल्यै गयो भने मेरो बिहा गरिदिनुपर्छ है त, मेरो बिहा गरिदिनुपर्छ।
अब घर जानु एकचोटि। अब हजुर तपाईँको बिहे गर्ने जिम्मा मेरो भने यहीँ म केटी एवान खोजिदिन्छु, पिरै नगर्नु न, बहिनी छ त भने बहिनीका साथी एक से एक छन्।
यसैले बिहे गर्छ तपाईँलाई। ल जाम, जाम ल दाइ, राम्रोसँग जानु।
फेरि त्यसले पनि छोडेर जाने भयो भने
मैले यस्तो खोजिदिन्छु कि दाइ,
बिहे गरेपछि तपाईँ छोडेर नजानु के, यहीँ नेपालै बस्नु। किन विदेश जानु पर्यो त बिहे गरेपछि? पहिले जाने हो विदेश भने।
तपाईँलाई एक सेकेन्ड नछोड्ने, तपाईँलाई औधी माया गर्ने, तपाईँको वरिपरि घुमिरहने, तपाईँले उठ भने उठ्ने, बस भन्नु भने म त्यस्तो केटी मिलाइदिन्छु। अब छोडिदिनु त्यो गएको बुढीलाई नसम्झिनु। त्यही पनि घर गएर यसो ढोका खोलेर यताउति हेर्नु बुझ्नु, सबै कुरा थाहा हुन्छ नि त, केही प्रमाण छोड्या भए।
हिँड्न हिँड, जाम हिँड, कति फते गर्मी भइसक्यो, घाम भइसक्यो।
अब हामी चाहिँ तल बजारसम्म जान्ला, जान्छौँ। ल राम्रोसँग जानु है दाइ, भरे भोलि फेरि भेटौँला नि।
ल राम्रोसँग जानु, पिर नगर्नु, जाम हिँड।
माथि घरसम्म हिँड नि त,
हामी अब सानो कामले बजार जान्ला।
होइन अहिले चाहिँ हामी काम छ, जान लाग्यो, पछि खाउँला नि।
चक्लेट ल्याएको छु कि चक्लेट दिन्छु जाऊ।
होइन दाइ, अहिले हामी बजार गएर आउँछौँ भरे। अब तपाईँ नि अब एक्लै जानु होइन, अब तालचाला घरमा भोलि फेरि दुइटी गएको थिएँ, यिनीहरूले उचा केही रहेछ भने हामी परिन्छ, बरु भरे जाउँला के चक्लेट खानु।
पिर नगर्नु, यसले पकाएर खानिदिन्छ। ल हिँड
ए पकाउने मान्छे मैले अलरेडी खोजिदिएको छु क्या दाइ, तपाईँ टेन्सन नगर्नु है दाइ।
हिँड हिँड।
गयौँ है त हामी,
ल भोलि आऊ नि त, भोलि
ए हस् हस् हस्
भरे भोलि आउँछौँ हामी है।
आऊ, ल ल
हस्, ल ल
आइज आइज जा, हस्
ल आऊ ल।
हिँड।
दाइ हस्।
जे पनि भन्छ,
यसलाई झन् मिलाइदिनु खोजेँ, कुरै बुझ्दिनँ।
तैँ जानु।